यो यात्रा हो होस्टलको, अनि कथा सङ्घर्ष, प्रेम र त्यागको, जहाँ एक्जामको लागि किताब पढिन्छ अनि जीवनभरका लागि साथी भेटिन्छ।
जिते।
सत्य प्रकाश गौतम।
ओके, मैले यो स्टप गर्छु नि, एउटा म प्रेडिक्ट गर्छु ल। यहाँ के हुन्छ, एउटा लास्टै धनी केटा हुन्छ जो चाहिँ कसैलाई नगर्ने खालको केटा हुन्छ यो होस्टलमा। अर्को एउटा स्टेरियोटिपिकल ढङ्गमा एउटा चाहिँ साइड क्यारेक्टर जो फन्नी हुन्छ, हावा तनिकाको जोक क्र्याक गर्छ, जसलाई फन्नी एलिमेन्टमा राखेको छ। एउटा कसैलाई तराईबाट आएको बनाइन्छ, उनीहरूको लवजमा हाँस्ने खालको, त्यो एउटा स्टेरियोटिपिकल ढङ्गमा एउटा क्यारेक्टर पोर्ट्रे गरिन्छ। अनि एउटा भिलेन हुन्छ अर्को सेमेस्टरको अथवा अर्को क्लासको, होइन? यही हुन्छ भने म कन्फर्म छु। Let's see.
यता नि एक नम्बरले जित्यो है मलाई।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउली।
एउटालाई टुप्पी राखिदिएर मतलब let's okay, म एकछिनको लागि हामी हाम्रो कलेज लाइफ अथवा कुनैमा हेरौँ होइन, कलेजमा आउँदाखेरि कोही मान्छे त्यो मतलब इभन दो कोही मान्छे गाउँबाटै आएको होस् अथवा कतैबाटै आएको भए पनि हामीले त्यसलाई यति एबनर्मल्ली इभन हेरेको पनि हुँदैन र उनीहरू त्यसरी प्रस्तुत पनि हुँदैनन् क्या। तर हाम्रो यो गाउँले मान्छे यस्तो हुन्छ भनेर जुन प्रोजेक्ट गर्ने बानी छ नि, फिल्ममा पनि त्यो देखिन्छ क्या, यस्तो हुन्छ होला, जुन हुँदैन क्या। एन्ड अगेन यो मुभीबाट म नुएन्स खोज्दैछु।
सँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
दादा, म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त। नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
सारा कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
तँ बाहुनको नाक नै ठुलो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
सुत्ने र मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी, हँ?
One of my favorite actor, unfortunately भन्नुपर्छ होइन, मेरो एकदमै फेभरेट एक्टरले पनि काम गर्नुभएको रहेछ रन चाहिँ यहाँ।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
बल्ल तेरो भाउजू आइपुग्यो, देखिस्।
सुन्न के, तेरो सल्लाह चाहिएको छ के मलाई?
विद्या।
ए, अब उयो टिका लाएर आएको देखाइदिएको छ क्या। एन्ड यही हो प्रब्लम, स्टेरियोटाइपमा पनि मतलब नाइन्टिजको स्टेरियोटाइपमा गएको छ क्या। ल ठिक्कको स्टेरियोटाइप राखे पनि ल ओके भन्नु, स्टेरियोटिपिकल, ओ my God, यो cringe fest, complete cringe fest हुने हुन्छ।
कसम मलाई के आउँदैन के?
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
तिमी लान्छु मात्रै भन न, अहिले तिम्रो घर गइदिन्छु।
अनि अर्को केटीलाई डम देखाइदिन्छ, जस्तो सुकै ट्रिपमा पनि केटी फसेको देखाइदिएको छ, फेरि देखाइदिएको हुन्छ प्रायः।
चाहेकोमा भन्दा पाएकोमा रमाउन सक्यो भने अझै बढी खुसी मिल्छ है।
अनि दियाले दि त।
भाउजू भने आमा समान हुन्छ, थाहा छैन तँलाई?
कस्तो नाम हो यो दिया, दिँदै नदिने।
दिल धड्किने, गला चट्किने गरी भेट्नुहोस्, तैँले चाहिँ अट्किने गरी भेट्नुहोस्।
जसलाई पनि माया गरेँ उनीहरूसँग म टाढिनु परेको छ। सायद कमजोरी ममै छ होला। लाज लाग्दैन तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
जिते! टुप्पी काट्दे।
तेरो बाउको वचन।
त्यो पनि काट्दे।
एक्चुअली होस्टलको अथवा स्टुडेन्ट लाइफको एकदमै नुएन्सली हुन्छ नि, एकदमै फन राम्रो खालको फिल्म पनि बन्छ क्या। तर अगेन यो होस्टलमा यस्तो गर्छन् होला भने प्रोजेक्सनको मुभी भयो क्या, अब यस्तो होला भनेर, अनि जुन चाहिँ हुँदैन क्या फेरि फ्यान्टासी सोच्दाखेरि क्या। ओके, रेशम फिलिलीको ट्रेलर बनायो। अगेन म यो होस्टल 3बाट अब ट्रेलर हेर्दै थाहा पाइसक्यो क्या, अलमोस्ट यस्तो यस्तो बिट हुनेछ यसमा भनेर।